नेपाली कंग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य भयो। संसदका प्रमुख दुई दल नेपाली कंग्रेस र नेकपा एमाले बीचको पछिल्लो राजनीतिक सहकार्यको प्रतिफल एमाले अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री भए। नेपाली कंग्रेस र नेकपा एमाले बीच यसअघि समेत पटक पटक सत्ता सहकार्य भइसकेको छ। मुलुकमा भएको ठूला राजनीतिक परिवर्तनमा यसअघि दुई ठूला दलबीच 5 पटक सहकार्य भएको इतिहास छ। पछिल्लो समय 2070मा संविधान जारी गर्ने बेला दुई दलबीच सत्ता सहकार्य भएको थियो। पछिल्लो 26 वर्षमा कंग्रेस एमाले बीच 6 पटक सत्ता सहकार्य भएको छ। पटक पटक यी दलका बैठक समेत हुने गरेको छ। तर यी दलका बैठकका एजेन्डामा जनता कम पार्टी नै बढी छन्। नागरिकका लागि गर्नुपर्ने सेवा प्रवाह, विकास निर्माण, शिथिल अर्थतन्त्र लगायतका विषयलाई एजेन्डाका रूपमा कागजमा पेश गरिए पनि बहस भने त्यता छैन। बरु एक अर्काप्रति आरोप र आक्षेपहरू बहसको केन्द्रमा रहेको जनगुनासो छ।
अब अहिले नेपालमा गणतन्त्र लोकतन्त्र आएको छ। अब जनताहरूले विकास सुशासन चाहिएका छन्। त्यसमा सम्पूर्ण राष्ट्रिय शक्ति राष्ट्रिय दल अझै पनि एक ठाउँमा हुनुपर्छ र नेपालको आर्थिक विकास एकदमै अगाडि बढाउनुपर्छ। त्यसमा चाहिँ मिनिमम कुराहरूमा जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय जुन शक्तिहरू पनि छन् त्यसलाई पनि एक ठाउँमा ल्याउनलाई नेपालमा भएका शक्तिहरू एक ठाउँमा हुनुपर्छ।
अब अहिले वास्तविक भन्नुपर्दाखेरि पार्टी पार्टीबिच प्रतिस्पर्धा त भइहाल्छ है। बहुदलीय व्यवस्थामा के हुन्छ हजुरको भनेदेखि तपाईँको पक्षमा बस्नेहरूले पक्षमा बसिरहेको हुन्छ, विपक्षमा बस्नेहरूले तपाईँ के भनेदेखि सत्तामा जान चाहिरहेको हुन्छ। यो बहुदलीय व्यवस्था प्रायः यही नै हुँदै आएको छ र यही नै हुन्छ। अब यसलाई मैले त वास्तविक भन्नुपर्दाखेरि स्वाभाविक रूपमा हेर्छु।
हामी अब नेता भएदेखि त अर्कै भइहाल्छ। नेतालाई त यहाँ हरेक चाहिँ नि लान्छना लाएर, हरेक बन्धना लाएर आफ्नो अब प्रतिशोधको भावना जस्तो लिएर चाहिँ नि काम गरी देखिन्छ हामी चाहिँ।
एक वर्ष होइन, 5 वर्ष होइन, अब यो वर्षौँ गइसक्यो। किनभने उहाँहरू जब तिनजना हुनुहुन्छ नि, तिनजनाले पालो पालो गर्ने भन्दा बाहेक अरू खासै काम केही देखिएको छैन। पालो पालो भनेको मतलब तिनजना प्रधानमन्त्री पालो पालो खानेभन्दा बाहेक अरू काम केही देखेको छैन, देखेका छैनन् जनताले। मलाई चाहिँ त्यस्तै लाग्छ। खास यिनीहरूले केही गर्लान् र केही होला जस्तो चाहिँ मलाई लाग्दैन।
पार्टीहरू मिलेपछि मात्रै अनि हाम्रो देश विकास हुन्छ। अब अहिले उसले उसो खुट्टा तान्ने, अहिले उसो खुट्टा तान्ने भएर यो चाहिँ हाम्रो देशमा विकास पनि हुन सकेन, केही हुनै सकेन होइन। हामीले सोचे जस्तो केही हुनै सकेन। 46 सालदेखि अहिले आएर त हामीले केही पनि पाएकै छैन होइन, सबै गुम्ने मात्रै भइरहेछ। त्यस कारणले यो मेलमिलाप नै सबै पार्टीहरू मेलमिलाप भएपछि हाम्रो देश पनि विकास हुनसक्छ, एउटा टेवा हुनसक्छ।
सत्ताको मुख्य सहयात्री नेपाली कंग्रेसको ध्यान भनेकै सत्ता आफ्नो नियन्त्रणभन्दा बाहिर नजाओस् भन्नेमै छ। ठूला दल मात्र होइन, अन्य साना दलहरू समेत कुनै न कुनै रूपमा आन्तरिक विवादमा देखिन्छन्। रासोपा पार्टी सभापतिको सहकारी प्रकरणमै छ। मधेस केन्द्रित दलहरू आफ्नै अस्तित्व रक्षाका लागि एकता गर्ने कि मोर्चाबन्दी गर्ने भन्ने बहसमा छन्। भए जति राजनीतिक दलहरू पार्टी र सङ्गठनभित्रै विवाद र अलमलमा रहँदा उनीहरू जनताको मुद्दाबारे बेखबर प्राय देखिएका छन्। नेपालका प्रमुख चार दलमध्ये नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी सहित 37वटा दलले आयोगमा बुझाएको लेखा परीक्षण प्रतिवेदनबाट यो तथ्य देखिएको हो। निर्वाचन आयोगमा 121वटा राजनीतिक दल दर्ता छन्। सरकार र विपक्षी दलहरूबीच दूरी बढेको छ। सरकार प्रमुख र सत्तारुढ दलका नेता एकातिर विपक्षी दल र तिनका नेतालाई आरोप लगाइरहेका छन् भने अर्कोतर्फ विपक्षी दल सरकारको प्रवृत्ति र नियतिमाथि नै प्रश्न उठाइरहेका छन्। अहिले भने विपक्षी दलहरू एउटै मञ्चमा उभिएर सरकारको विरोध समेत गर्न थालेका छन्। मधेस केन्द्रित दलहरूको छुट्टै मोर्चाबन्दीको कसरत हुँदै गर्दा सरकारमा रहेका र बाहिर रहेका दलहरूबीच संवादहीनता बढेको छ। यसले तत्काल विवाद र आरोप प्रत्यारोप देखिए पनि कालान्तरमा सरकारकै कार्य सम्पादनमा दबाव पर्ने देखिएको छ। नेकपा एमाले र नेपाली कंग्रेस बीचको गठबन्धन भई गठन भएको सरकारले 6 महिना पूरा गर्दा 7वटा विपक्षी दल पहिलो पटक एउटै मञ्चमा उभिएका छन्। उनीहरूले एक स्वरमै सरकारको औचित्य समाप्त भएको समेत भन्न भ्याएका छन्। सत्ता पक्ष र प्रतिपक्ष दलहरूका बीचमा दूरी बढ्दै जाँदा त्यसको असर सदनमा देखिने निश्चित छ।